सङ्घ भनेको सधैँ सरकारलाई मात्रै गाली गर्ने, बाहिर बाहिर मिडियामा आएर चाहिँ वक्तव्यमा चाहिँ गाली गर्ने, भित्रभित्र गएर चाहिँ अनि फेरि अर्कै खालको चाहिँ कुराहरू गर्ने अथवा एउटा फोटै खिचाएर मात्रै पनि सन्तुष्ट हुने त्यो प्रवृत्ति देखिन्छ।
हजुर हजुर हजुर
शेयर बजारमा पनि एउटा भाष्य के बनाइएको छ भने एनआरएनलाई ल्यायो भने त यिनीहरूले बेसरी के के गर्छन्, उथल पुथल गराइदिन्छन् भन्ने एउटा भाष्य बनाएको छ, जुन चाहिँ सही होइन।
हजुर हजुर
त्यसको लागि ड्राइभिङ सिटमा त नियामक निकाय छ नि त, सरकार छ नि त, तर उनीहरूलाई प्रवेश नै वर्जित गरिनु चाहिँ हुँदैन क्या।
हजुर हजुर हजुर
एउटा एनालाइसिस गर्दै जाँदाखेरि एनालाइसिस प्यारालाइसिस भन्छौँ है हामी, धेरै एनालाइसिस गर्दै गए पछाडि त्यो बुझ्दै नबुझ्ने हुने अथवा त्यसले जे इम्प्याक्ट ल्याउनु खोजेको त्यो नहुने, त्यो चाहिँ एकदम ऱ्याम्प्यान्ट छ अहिले चाहिँ, एकदम धेरै छ होइन।
हजुर हजुर
त्यसलाई चाहिँ बिस्तारै नोइजहरू कम गर्दै जानु पर्यो अनि बिस्तारै पब्लिकले बुझ्दै जान्छ नि त, लगानीकर्ताले कसले के बोल्छ, कसले स्टक तोकेर बोल्छ, कसले बोल्दैन, कसले हावादारी टार्गेट दिन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यो त अब सर्ट आउट हुँदै जान्छ। कुनै कम्पनीको चाहिँ स्थिति ठिकठाक अथवा नराम्रो हुँदाहुँदै पनि आइपिओ किन आयो, कुनैको ठिकठाक हुँदाहुँदै पनि किन आएन, रिजन त हुन सक्नु पऱ्यो नि त, चाहिँ बोर्डले त भन्न सक्नु पऱ्यो नि त होइन, यो यो कारणले गर्दा नआएको भनेर भन्न सक्नु पऱ्यो।
हजुर हजुर
तपाईँ क्यापेसिटी 20 लाखको छ भने किन 2 करोड गर्नु पऱ्यो त?
हजुर
20 लाखको गर्नुहोस्, तर पोटेन्सियल हिसाबले गर्नु। The time will come, तपाईँ भोलि करोडौँमा खेल्ने टाइम आउँछ, तर अरूलाई हेरेर तपाईँको कुनै साथी छ जो एकदम वेल अफ फ्यामिलीबाट आएको छ, उसले एकैचोटि 2 करोडको ट्रान्जेक्सन गर्छ, why should not I, ऊभन्दा म इन्टेलिजेन्ट छु, बढी पढेको छु।
हजुर।
That is not going to work in capital market.
साझा अर्थको बजार बहसको अङ्कमा आज हामीसँग हुनुहुन्छ शेयर बजार लगानीकर्ता सङ्घका अध्यक्ष डाक्टर केशवप्रसाद श्रेष्ठज्यू। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आजभोलि हजुर केमा व्यस्त हुनुहुन्छ त?
व्यस्त त त्यस्तै हो, आफ्नो काम पनि छँदैछ, कम्पनीको कामहरू छन्।
हजुर
म 2-3 वटा पब्लिक कम्पनीलाई लिड गर्छु अनि सँगसँगै अहिले हाम्रो यो नेपाल शेयर बजार लगानीकर्ता सङ्घको भर्खरै मात्रै पनि स्थापना भएको छ, त्यसको जानकारीहरू दिने अनि भर्खरै मात्रै पनि हामीले बजेट आउँदै गरेको बजेटको लागि अर्थ मन्त्रालयलाई सुझावहरू दिने कामहरू गऱ्यौँ अनि ती कामहरूमा पनि अलिअलि बिजी छु।
हजुर हजुर
हजुर,
हजुर। अहिले पुँजी बजारलाई चाहिँ कसरी हेरिरहनु भएको छ त हजुरले?
अहिलेको पुँजी बजारमा लगानीकर्ताहरू अलिकति छिट्टो प्रतिफल खोज्ने हिसाबले आइराख्नु भएको छ र सबैले बुझ्ने भाषामा भन्दा ट्रेडरहरू अलिकति बढी 72 घन्टे पनि भन्नुहुन्छ होइन, कसैले एक हप्ते भन्नुहुन्छ होइन।
हजुर हजुर। 72 घन्टे ट्रेडर भनेर भाष्य पनि छ। हजुर
उहाँहरू अलिकति यो शेयर बजारमा दीर्घकालीन लगानी भन्दा पनि अलि छिट्टो कमाइने क्षेत्र हो भनेर आउनु भएको छ, जसले गर्दाखेरि बजार अलिकति साइड लाइनमा चलिराख्ने, कहिलेकाहीँ अलिकति डाउन ट्रेन्डमा बढी जाने देखिराखेको छ।
हजुर हजुर
त्यसो त उहाँहरूको अन्डरस्ट्यान्डिङ नराम्रो र नहुने त होइन, शेयर बजार त्यस्तो क्षेत्र पनि हो, त्यति मात्रै चाहिँ होइन, प्रत्यक्ष क्षेत्र पनि हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति शेयर बजारमा दीर्घकालीन हिसाबले उचाइ लिन सक्ने अथवा उचाइ लिनुपर्ने फ्याक्टरहरू चाहिँ मार्केटले, बजारले खोजिराखेको छ।
हजुर। अब यस्ता फ्याक्टरहरूलाई हामीले 1 2 3 भनेर गर्ने हो भने के कस्ता सिचुएसन आयो भने चाहिँ बजार माथि जाला त?
छोटो समयबाट सुरु गर्ने हो भनेदेखि नेप्से र सेबोनले केही न केही कुराहरूमा चाहिँ तुरुन्तै एक्सन लिन सक्छ यदि उनीहरूले आफ्नो will power लगाएर काम गर्यो भने।
हजुर हजुर
जस्तो उदाहरणको लागि इन्ट्राडे ट्रेडिङ हुनसक्छ, इन्डेक्स ट्रेडिङ जस्तो नेप्से 30 भन्ने आउनु लागेको थियो, बिचमा रोकियो होइन, त्यस्ता कुराहरू हुनसक्छ।
हजुर हजुर
एसएलबी भन्छौँ, सेयर ल्यान्डिङ एन्ड बोरोइङ भन्ने कुराहरू हुनसक्छ। त्यस्तै चाहिँ नि सर्ट सेलिङको कुराहरू हुनसक्छ। यी कुराहरू तुरुन्तै लागू गर्न सकिने कुराहरू हुन्।
हजुर
यो भयो भने चाहिँ नेपालको क्यापिटल मार्केट र अलिकति स्पेकुलेटिभ मुभ पनि लिन चाहने लगानीकर्ताहरूलाई बढी भेराइटिजहरू उपलब्ध हुन्छ र बजारले एक हिसाबले अल्पकालीन हिसाबले माथि जान्छ।
हजुर हजुर
तर दीर्घकालीन हिसाबले बजार माथि जानको लागि चाहिँ अर्थ मन्त्रालय, सेबोन जस्ता निकायहरूले उत्पादनमूलक क्षेत्रमा रियल सेक्टरका कम्पनीहरूमा क्यापिटलको फ्लो त्यतातिर लैजानु पर्ने हुन्छ दीर्घकालमा, र त्यसको लागि चाहिँ नीतिगत तथा अन्य व्यवहारिक अभ्यासहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। अब शेयर बजारको चलखेलबाट हामी शेयर बजारको विकासतर्फ लागौँ। हजुर एउटा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। हजुरहरूको सङ्घको एउटा संक्षिप्त परिचय दिनुहोस् न त।
हाम्रो सङ्घ चाहिँ वास्तवमा अहिले केही सीमित साथीहरूले सङ्घ चलाइराख्नु भएको छ। यद्यपि सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, तर सर्वसाधारण लगानीकर्तालाई मेम्बरसिपहरू दिने, सदस्यता दिने र एउटा मास बेस्ड सङ्घ अथवा चाहिँ मेम्बरसिप बेस्ड सङ्घको चाहिँ आवश्यकता रहँदै आएको छ र हामीले चाहिँ मेम्बरसिप चाहिँ लगानीकर्ताहरूको लागि चाहिँ खुला गरिसकेका छौँ र एउटा व्यापक रूपमा मेम्बरसिप बेस सङ्घ संस्था भएर जाने र लगानीकर्ता, शेयर बजार लगानीकर्ताहरूको र पुँजी बजारमा काम गर्ने गरिरहने लगानीकर्ताहरूको हकहितमा त्यो पोलिसीको लेभलमा होला अथवा एडभोकेसीको काम गर्नको लागि होला अथवा लङ टर्मको लागि होला, कहिलेकाहीँ अप्ठ्यारो अवस्थामा पर्यो भने एडभोकेसीको लागि पनि होला।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ हामी प्रतिबद्ध रूपमा लागिरहनको लागि सङ्घ दर्ता गरिएको हो।
हजुर। सरले अहिले लिमिटेड मेम्बर छौँ भन्नुभयो होइन, सङ्ख्या नै भन्न मिल्छ त, कतिजना मेम्बर हुनुहुन्छ त अहिले?
हाम्रो मेम्बरहरू अहिले चाहिँ हाम्रो वेबसाइटबाटै, सङ्घकै वेबसाइटबाट हाम्रो अनलाइन मेम्बरसिप स्टार्ट भइसकेको छ।
हजुर
फिजिकल पनि लिइराख्नु भएको छ, अनलाइन पनि गरिराख्नु भएको छ। भर्खर सुरु गरेको हो होइन।
हजुर
अहिले चाहिँ हामी सङ्घभित्र भएका साथीहरू त आबद्ध भइ नै सक्यौँ र करिब करिब हामीले पाइराखेको रेस्पोन्स अनलाइनमा चाहिँ 200 जना जति पुगिसक्नु भएको छ हाराहारीमा।
हजुर हजुर हजुर। अहिले सङ्घकै कुरा गर्दा बजारमा यस्ता सङ्घहरू त धेरै छन् नि त, अनि अहिले सङ्घमा चाहिँ के भएको छ भने आफ्नो व्यक्तिगत स्वार्थका लागि पनि केही सङ्घहरूले चाहिँ काम गरे जस्ता सुन्न पाइन्छन्।
हजुर, हो,
यो सङ्घ चाहिँ अन्य सङ्घहरूभन्दा कसरी फरक छ त?
कुरा नै त्यही हो। अघि मैले मेम्बरसिप बेसको कुरा गरेँ नि।
हजुर
मेम्बरसिप खुला नगर्नु भनेकै सीमित व्यक्तिहरू बस्ने र सीमित व्यक्तिहरूले आफ्नो चाहना अनुसार संस्थालाई चलाउने र इन्डिभिजुअल इन्फ्लुएन्स बढी गर्ने हुन्छ।
हजुर हजुर हजुर
जबकि मेम्बरसिप बेसमा गए पछाडि त्यस्तो हुँदैन। अरू सबै मेम्बरहरूको कुराहरू पनि सुन्नुपर्ने हुन्छ, उनीहरूको इन्ट्रेस्टमा काम गर्नुपर्ने हुन्छ होइन, र कानुनको कुराहरूलाई पनि, नीतिगत कुराहरूलाई पनि ब्यालेन्स गरेर गर्नुपर्ने हुन्छ।
हजुर
र हामी अरूभन्दा किन फरक छौँ भने अरूले सङ्घ यो सदस्यता दिनुभएको छैन, हामीले त अनलाइन देशमा विदेशमा रहनुभएका सबलाई खुला गरिसक्यौँ, सबैजनाले हेर्न मिल्यो र एप्लाई नै अनलाइन गर्न मिल्यो।
हजुर हजुर हजुर। सबैजनाले हेर्न मिले। हजुर
तपाईँसँग डिम्याट खाता खुलेको छ र तपाईँसँग नेपाली नागरिकता छ भने तपाईँ मेम्बर हुन सक्नुहुन्छ।
हजुर हजुर
लगानीकर्ता चाहिँ हुनु पर्यो, विशुद्ध नागरिक मात्रै भएर त पाइँदैन, किनकि यो लगानीकर्ताहरूको सङ्घ हो नि त।
हजुर
पहिला कुरा त हामीले मेम्बरसिप त्यसरी खुला गऱ्यौँ। दोस्रो कुरा भनेको हामी चाहिँ प्रविधिको भरपुर प्रयोग गर्न चाहन्छौँ। जस्तो हाम्रो वेबसाइटमा चारवटा खण्डहरू रहनेछन्।
हजुर
एउटा मेम्बरसिप खण्ड भइहाल्यो, अर्को लगानीकर्ताहरूको यो गुनासोहरू सङ्कलन, गुनासोहरूलाई एड्रेस गर्ने पनि एउटा मोड्युल हुनेछ।
हजुर हजुर
अर्को भनेको लगानीकर्ताहरूको सुझावहरू, लगानीकर्ता शिक्षाहरूलाई चाहिँ नि हामीले बिस्तारै पोडकास्टको माध्यमबाट, भिडियोहरूको माध्यमबाट पनि गर्दै जाने हाम्रो योजना छ। र अन्तिममा चाहिँ देश विदेशभरि छरिएर हजारौँ लगानीकर्ताहरू सदस्य हुनुहुन्छ नि, उहाँहरूले भोटिङ पनि गर्न पाउनु पर्यो।
हजुर हजुर
हामी अनलाइन भोटिङको कन्सेप्टमा पनि काम गरिराखेका छौँ। र हामी चाहिँ यो वित्तीय साक्षरता अहिले धेरै लगानीकर्ताहरू बुझेर, कति बुझेर आउनु भएको छ, उहाँहरूलाई एउटा मास एजुकेसनमा पनि, अवेरनेसको पार्टमा, वित्तीय शिक्षाको पार्टमा पनि हामी काम गर्न चाहन्छौँ र मास एजुकेसनमा पनि हामी जान चाहन्छौँ।
हजुर हजुर
त्यो अर्थमा हामी अलि फरक छौँ जस्तो लाग्छ।
हजुर। अब हजुरहरूले अर्थ मन्त्रालयलाई 15 बुँदे सुझाव पनि दिनुभएको रहेछ।
हजुर,
के यो सुझावहरू सम्बोधन होला त? के अर्थ मन्त्रालयले तपाईँहरूको सुझावलाई टेर्ला त?
अब यसलाई टेर्ला अथवा राख्ला नराख्ला, कतिसम्म राख्ला भन्ने कुरा त्यो उहाँहरूको कुरा भयो।
हजुर
किनकि हामी जस्ता सुझाव दिने यो सङ्घ संस्था, निकाय, इभन व्यक्तिले पनि दिन सक्नुहुन्छ, धेरै हुनुहुन्छ।
हजुर
तर तात्विक कुरा चाहिँ हामीले दिएका सुझावहरूले कहाँनिर चाहिँ इम्प्याक्ट ल्याउन खोजेको भन्ने कुराहरूमा हामीलाई आशा छ बजेट निर्माण गर्ने टिमलाई हेर्नुहुनेछ।
हजुर
र हामीले चाहिँ के पाएका छौँ भने अर्थ मन्त्रालय गएर बुझ्दा उहाँहरूले हाम्रो 15वटा बुँदाहरूमा एकदम गहन अध्ययन गरेर कम्प्यारेटिभ स्टडी पनि गरेको हामीले पायौँ।
हजुर हजुर
उहाँहरूले तपाईँको यो नम्बर बुँदा र यो नम्बर बुँदामा के फरक छ, हामीलाई उस्तै उस्तै लाग्यो भनेर पनि अलिकति प्रतिक्रिया दिनुभएको छ।
हजुर
जुन भनेको हामीले दिएको बुँदाहरू उहाँहरूले गहनताका साथ अध्ययन चाहिँ गर्नुभएको छ भन्ने कुरा चाहिँ हो।
हजुर
तर अब कतिपय कुरा बजेटमा कतिपय कुरा दूरदर्शी अलिकति भिजनरी टाइपको छ, कतिपय अहिले नै गर्दिन हुने भन्ने कुराहरू छ, त्यो कति लिनुहुन्छ त उहाँहरूको कुरा छ।
हजुर
तर उहाँहरूले चाहिँ त्यो हाम्रो बुँदाहरूमा जुन हिसाबले उहाँहरूको कुराहरू राख्नुभयो हाम्रो भेटघाटमा साथीहरूलाई, त्यसबाट चाहिँ उहाँहरूले गम्भीरतापूर्वक अध्ययन चाहिँ गर्नुभएको छ भनेर बुझ्यौँ।
हजुर हजुर, अध्ययन चाहिँ गर्नुभएको छ। अब हजुर, उहाँहरूकै कुरा भयो।
हो, अब राख्न के कति गर्नुहुन्छ त्यो होइन, त्यो उहाँहरूको कुरा भयो। हजुर
हजुर, अब मागहरूकै अथवा सुझावहरूकै कुरा गर्दा हजुरले एनआरएनको पनि कुरा गर्नुभएको रहेछ।
हजुर।
बजारमा पछिल्लो समय धेरै समयदेखि एनआरएन एनआरएन भनिँदै आएको छ, तर एनआरएनका मागहरू चाहिँ सम्बोधन हुँदैन। अब यसको बारेमा चाहिँ के छ त हजुरको विचार?
अब एनआरएनको पार्टमा यो शेयर बजारमा मात्रै नभई एनआरएनसँग सम्बद्ध धेरै कुराहरूमा राजनीति घुसेको छ कि एनआरएनहरूको पनि केही एजेन्डाहरू छन् जुन उहाँहरू सरकारलाई अलिकति इन्फ्लुएन्स गरेर त्यो बाटो निकाल्न चाहनुहुन्छ।
हजुर हजुर हजुर
सरकार पनि त्यो अलिकति उनीहरूलाई यो किन दिने भनेर अलिकति फरक व्यवहार गरिराखेको हामीलाई लागेको छ।
हजुर
तर एनआरएनहरू पनि नेपालीहरू नै हुन् नि त, उनीहरू विदेश गए, शिक्षा लिए, कमाए, फर्केर आए, अब आफ्नै देशमा लगानी गर्छौँ भनेर आउनुलाई अन्यथा मान्न मिल्दैन सरकारले भन्ने लाग्छ।
हजुर हजुर
त्यसकारण शेयर बजारमा पनि एउटा भाष्य के बनाइएको छ भने एनआरएनलाई ल्यायो भने त यिनीहरूले बेसरी के के गर्छन्, उथल पुथल गराइदिन्छन् भन्ने एउटा भाष्य बनाएको छ, जुन चाहिँ सही होइन।
हजुर हजुर
त्यसको लागि ड्राइभिङ सिटमा त नियामक निकाय छ नि त, सरकार छ नि त, तर उनीहरूलाई प्रवेश नै वर्जित गरिनु चाहिँ हुँदैन क्या।
हजुर हजुर हजुर
र उनीहरूले एउटा पोजिटिभ इम्प्याक्ट ल्याउन सक्छन् शेयर बजारको मामिलामा।
हजुर
तर शेयर बजारमा भन्दा अलिकति अगाडि बढेर कुरा गर्ने भने उनीहरू नेपालको इकोनोमीमै कन्ट्रिब्युसन गर्नको लागि पनि कुरा लिएर आइरहेका छन्, जसमा सरकार अलिकति सहज हुनुपर्छ भन्ने लाग्छ। किनकि हेर्नुहोस्, लगानी भए पछाडि एनआरएन होस् अरू कसैले होस् रिटर्न त चाहन्छ।
हजुर चाहिन्छ।
उनीहरू विदेश बसिरहेका छन् भने यहाँ आएर लगानी गर्छन् भने फिर्ता पनि लैजान चाहिँ नि पाउनुपर्छ।
हजुर
त्यस्तो कुराहरूमा चाहिँ यो एनआरएनलाई इकोनोमीमा कति प्रवेश दिने भन्ने कुरामा एउटा समितिले अध्ययन पनि गरेर धेरै अगाडि एउटा प्रतिवेदन दिइसकेको छ, जसले 6-7वटा कानुनमा चाहिँ थोरै संशोधन गरेर एनआरएनहरूलाई चाहिँ इकोनोमीमा इन्ट्री दिनुपर्छ भनेर रिकमेन्डेसन पनि गरेको छ।
हजुर
त्यो कुरालाई मात्रै एड्रेस गरिदिँदा पनि पुग्छ।
हजुर
त्यसकारण हामीले हामीभित्रको यो डोमेस्टिक क्यापिटलको मात्रै कुरा गऱ्यौँ भने हामीले मेगा प्रोजेक्टहरू गर्न सक्दैनौँ।
हजुर हजुर
हामीलाई एफडिआई, एनआरएन जस्ता चाहिँ कम्पोनेन्टहरूको हामीलाई पुँजीको आवश्यकता पर्छ। त्यो कुरालाई सरकारले नकारात्मक कुरालाई घटाउने हिसाबले पोलिसी सेट गर्नु पर्यो र पोजिटिभिटीलाई चाहिँ अलिकति चाहिँ नि सकारात्मक वातावरण दिने कोसिस गर्नु पर्यो भन्ने हिसाबले हामीले त्यो शेयर बजारमा पनि एनआरएनलाई प्रवेश दिनु पर्यो भनेर हामीले सुझाव दिएका हौँ।
हजुर हजुर हजुर। अब सङ्घहरूकै कुरा गर्दा सर के हुन्छ भने सङ्घहरूले नारा चाहिँ लगाउनुहुन्छ, पुँजी बजार सुधार गर्नु पर्यो भन्नुहुन्छ, अनि धेरैजसो ब्लेम चाहिँ सरकार र नियामक निकायहरूलाई नै दिनुहुन्छ। सङ्घले चाहिँ सङ्घको भूमिका चाहिँ के हुन्छ त शेयर बजार सुधारमा?
सङ्घले अलिकति सन्तुलित भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
लगानीकर्ताको हितमा एडभोकेसी गर्नु पर्यो।
हजुर हजुर
लगानीकर्ताको अहित हुने काम डाइरेक्टली हुन थाल्यो भने त्यहाँ चाहिँ नि खबरदारी पनि गर्नु पर्यो।
हजुर
तर सङ्घ भनेको सधैँ सरकारलाई मात्रै गाली गर्ने, बाहिर बाहिर मिडियामा आएर चाहिँ वक्तव्यमा चाहिँ गाली गर्ने, भित्रभित्र गएर चाहिँ अनि फेरि अर्कै खालको चाहिँ कुराहरू गर्ने अथवा एउटा फोटै खिचाएर मात्रै पनि सन्तुष्ट हुने त्यो प्रवृत्ति देखिन्छ।
हजुर हजुर हजुर
त्यसरी होइन, पहिला चाहिँ काम गर्नु पर्यो। काम गरेपछि प्रचार आफै आउँछ।
हजुर
प्रचार गरेर काम गर्ने होइन, काम गरेर प्रचार गर्ने हो।
हजुर
त्यो हामी चाहिँ त्यो हिसाबले फरक हुन चाहन्छौँ अरूभन्दा।
हजुर। अब यही गर्दा पनि सङ्घहरू पछिल्लो समय के भयो, नियामकलाई गाली गर्नुभयो, सरकारलाई गाली गर्नुभयो होइन, ठुला इन्भेस्टरहरूले चाहिँ स्क्रिप्ट नै तोकेर कुरा गरिदिनु भयो। अनि यसरी यो सङ्घ, हजुरहरूको सङ्घ चाहिँ अरू सङ्घभन्दा कसरी फरक छ त? के भविष्यमा भोलि तपाईँहरूले पनि यस्तै गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
हेर्नुहोस्, पहिला कुरा त हामीले आफ्नो सङ्घको भिजन, मिसन, अब्जेक्टिभ, गोल बनाउँदैछौँ।
हजुर हजुर
त्यो हामीलाई केही समय लाग्ला, तर हामीले हाम्रो मूलभूत मूल्य र मान्यताहरू तय गरिसकेका छौँ।
हजुर
हाम्रो चारवटा मूलभूत मूल्य र मान्यताहरू छन्, जसमा कार्य समितिमा बसे पनि, सदस्य भए पनि, जुनसुकै स्टेक होल्डर भए पनि त्यो मूलभूत मान्यता मान्नुपर्छ।
हजुर
त्यो भनेको चाहिँ चारवटा कुराहरू: इन्टिग्रिटी, जसलाई सत्यनिष्ठा भनेर भन्छौँ, ट्रान्सपेरेन्सी पारदर्शिता, एकाउन्टेबिलिटी जवाफदेहिता र प्रोफेसनलिजम होइन, व्यावसायिकता हुनैपर्छ।
हजुर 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 हजुर
त्यो मूलभूत मान्यताबाट बाहिर गएर हामी काम गर्न सक्दैनौँ।
हजुर
त्यसकारण त्यो व्यक्तिगत हिसाबले काम गर्ने भन्ने त सोच्न पनि भएन एउटा संस्थागत हिसाबले, होइन।
हजुर
अनि हिपोक्रेसी भन्छन् नि, हिपोक्रेसी पनि हुनु भएन कि तपाईँ जे बोल्नुहुन्छ, वाक the talk भन्छन् नि, तपाईँ जे बोल्नुहुन्छ त्यही गर्नु पर्यो, बरु सक्नुहुन्न नबोल्नुहोस्, होइन।
हजुर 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 हजुर
अब यो चाहिँ हामी भर्खर जन्मिँदै गरेको सङ्घ भएको हुनाले अहिले त कुरा मात्रै गर्ने हो, भोलिका दिनमा हामी कामले पनि गरेर देखाउनेछौँ, त्यसमा हामी प्रतिबद्ध छौँ।
हजुर। हजुर। भनेपछि बजारमा भएका अन्य सङ्घहरूभन्दा तपाईँहरूले काम गर्नुहुन्छ र काम गरेरै देखाउनुहुन्छ।
एक्ज्याक्टली। फेरि यसो भन्दै गर्दा उहाँहरूको बाटो एउटा छ, हाम्रो बाटो अर्को छ होइन, हाम्रो आफ्नो एउटा बाटो छ र त्यसमा कतिपय कुराहरूमा कार्यगत एकताहरू हुनसक्छ, समझदारी हुनसक्छ र सहकार्य पनि हुनसक्छ।
हजुर।
यसको मतलब उहाँहरू आफ्नो बाटो हिँडिराख्नुहुन्छ, हामी बिल्कुल फरक भएर आफ्नो बाटो, कमन ग्राउन्डहरू त हुन्छन् नि, कमन एजेन्डाहरू त हुन्छन् नि, त्यहाँनिर बसेर हामी उहाँहरूलाई या त कन्भिन्स गर्छौँ या त उहाँहरूको कुरामा कन्भिन्स हुनुपर्ने छ भने हामी कन्भिन्स पनि हुन्छौँ।
हजुर। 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 हजुर।
त्यो भएर ओभरअल टार्गेट त के हो त भन्दा नेपालको क्यापिटल मार्केट, नेपालको सेयर बजार, नेपालका लगानीकर्ताहरूको श्रीवृद्धि हो नि त मेन टार्गेट भनेको होइन।
हजुर। हजुर।
त्यसकारण उहाँहरू बिल्कुल फरक, हाम्रो बाटो फरक, यस्तो पनि हामी भन्दैनौँ, हामी सहकार्य गर्छौँ, तर
हजुर।
कम्प्रोमाइज गर्न नहुने कुरामा कम्प्रोमाइज चाहिँ गर्दैनौँ, त्यो कुरा चाहिँ पक्का हो।
भनेपछि गलत छ भने गलत छ भनेर अडान लिन सक्नुहुन्छ हजुरहरू।
गलतै भन्नुपर्छ हो, गुण र दोषको आधारमा गर्नुपर्छ, चाहे त्यो सरकार होस्, चाहे नियामक निकाय होस्, चाहे सङ्घ संस्था हुन् अथवा मिडिया हुन्, कोही पनि हुन्।
हजुर। हजुर।
गुण छ भने त्यसलाई ताली दिनु पर्यो, दोष छ भने उसलाई खबरदारी गर्नु पर्यो।
हजुर।
त्यसकारण समर्थन अथवा विरोध गर्ने भनेको तपाईँले के इम्प्याक्ट ल्याउन चाहनु भएको छ र गुण र दोषको आधारमा लजिकल विरोध अथवा समर्थन गर्ने हो।
हजुर।
त्यसकारण इलोजिकल कुराहरूमा चाहिँ हामी त्यो त्यसरी न सरकारलाई त्यसरी आलोचना गर्छौँ न सरकारको अन्ध समर्थन गर्छौँ।
हजुर। हजुर।
जुनसुकै पनि हामीसँग काम गर्ने स्टेक होल्डरहरूलाई हामी गुण र दोषको आधारमा समर्थन गर्छौँ।
हजुर सर, अब हजुरहरूले सङ्घले माग सुझावहरू दिँदाखेरि वस्तु बजार, एक्सचेन्ज, विदेशी मुद्राहरूको कारोबारको पनि सुझाव दिनुभएको रहेछ। यसले चाहिँ पुँजी बजारमा के कस्ता सकारात्मक प्रभावहरू पर्छन् त?
यो कमोडिटी एक्सचेन्ज भनेको केही समय पहिला, अहिले त छैन, अहिले बन्द गरिएको छ होइन, केही पहिला निर्बाध रूपमा खुले अनि फेरि बन्द पनि भए होइन, बिस्तारै नियामकले त्यसलाई एउटा रेगुलेट पनि गर्न थाल्यो।
हजुर। हजुर। हजुर।
यो चाहिँ कस्तो भने भन्न चाहिँ वस्तु विनिमय बजार भन्ने, वस्तु बजार भन्ने, गर्न चाहिँ फाइनेन्सियल सेटलमेन्ट मात्रै गर्ने के।
हजुर। हजुर।
जस्तो उदाहरणलाई एक ट्रक गहुँ किन्यो, मैले तपाईँलाई गहुँको डेलिभरी दिनु पर्यो नि, डेलिभरी नदिने, नाफा घाटा कति भयो, रेट आज कति चलेको छ, ल फाइनेन्सियल सेटलमेन्ट गरौँ मात्रै भन्ने, त्यसले चाहिँ त्यो कमोडिटी भएन के, कमोडिटी मार्केट भएन।
हजुर। हजुर। हजुर।
त्यो भएर पहिला चाहिँ नेपालमै हुने रैथाने प्रडक्टहरू जस्तो जडीबुटी हुनसक्ला, गहुँ हुनसक्ला, धान हुनसक्ला, मकै हुनसक्ला, त्यसलाई एउटा स्ट्यान्डर्ड कमोडिटी बनाउनु पर्यो कि धान भन्यो भने कति भुस हुनुपर्ने, नहुनुपर्ने, त्यसको के हुनुपर्ने, अनि त्यसलाई वेयर हाउसिङ मोडलमा लानु पर्यो कि कति टेम्परेचर भएकोमा त्यो हुनुपर्ने, अनि त्यो वेयर हाउसलाई चाहिँ वेयर हाउस रिसिप्ट हुन्छ, त्यसको आधारमा बल्ल कमोडिटी मार्केट चल्छ।
हजुर। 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 हजुर।
त्यो भनेको चाहिँ फार्मर्स मार्केट हो, रियल वस्तु बजार हो।
हजुर।
त्यो पहिला डेभलप गर्दै जाउँ, ओभरनाइट हुँदैन।
हजुर।
कम्तीमा नियामकले सोच्यो त्यो गराउन थाल्यो भने 1 वर्ष, 2 वर्ष, 5 वर्षमा त्यो हुन्छ। अनि कमोडिटी एक्सचेन्ज पनि चाहिन्छ।
हजुर।
जब कमोडिटी तयार हुन्छ, वेयर हाउस मेकानिजम तयार हुन्छ, अनि कमोडिटी एक्सचेन्ज रियल सेन्समा आउँछ। एउटा हामीले त्यो स्टार्ट त गरौँ, काम चाहिँ स्टार्ट गरौँ न भनेर दिएको होइन।
हजुर। हजुर।
अर्को भनेको चाहिँ नेपालमा forex market, foreign exchange market illegal छ, तर लुकी लुकी गरिराखेका छन् मान्छेहरूले, क्रिप्टो करेन्सी लुकी लुकी गरिराखेका छन्।
हजुर। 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 हजुर।
अब फरेक्स मार्केटमा चाहिँ त्यसरी लुकाएरै गर्नुपर्ने जरुरत छैन, गर्ने गरिराखेका छन्।
हजुर।
एउटा स्टडी गरेर नेपालको कन्टेक्स्टमा सुहाउँदो, जस्तो विदेशको ठ्याक्कै ल्याएर कपी गर्नुपर्छ भन्ने छैन, तर फरेक्स मार्केट पनि गऱ्यौँ भने अहिले यो 60-65 लाख जुन लगानीकर्ताहरू छन् नि, उनीहरूले केहीले कमोडिटीमा गरून्, केहीले फरेक्समा गरून्, केहीले सबैमा गर्लान्, केहीले स्टक मार्केटमा गरिराखेका छन्।
हजुर। हजुर।
यो जुन हामीसँग कस्टमर आउनु भएको छ नि त 60-65 लाख लगानीकर्ता, उहाँहरू भने बजारको लागि कस्टमर हो र त्यो एकदम राम्रो कुरा हो।
हजुर।
उहाँहरूलाई एउटा प्लेटफर्म पनि दिँदै जाने हुन्छ र सधैँ हामी एउटै कुरामा सेयर बजारमा अल्मलिएर बस्नु भएन नि।
हजुर।
क्यापिटल मार्केटको त ठुलो आयतन छ, त्यसमा वस्तु बजारदेखि लिएर फरेन एक्सचेन्ज मार्केटदेखि लिएर गर्नु पर्यो। स्टडी चाहिँ थाल्नुहोस् है भनेर भनेका छौँ।
हजुर।
जस्तो राष्ट्र बैङ्कलाई यो साउथ एसियाको बैङ्कहरूले यो डिजिटल करेन्सीको चाहिँ तपाईँले स्टडी गर्नुहोस् भनेर दिनुभएको छ।
हजुर।
राष्ट्र बैङ्क नै त्यो ड्राइभिङ सिटमा छ, त डिजिटल करेन्सीमा पनि काम गर्न थाल्दा हुन्छ आखिर होइन, उहाँहरू लिड गरेर यसमा काम चाहिँ गर्नु पर्यो कि सरकारले पनि काम चाहिँ गर्नु पर्यो।
हजुर।
कामै गरेन भने हामी चाहिँ जहाँको तहीँ हुन्छौँ।
हजुर।
त्यो भएर अलिकति भिजनरी खालका सुझावहरू पनि दिएका छौँ कि हामीले चाहिँ।
अहिले पास्टमा चाहिँ पुँजी बजारमा यस्ता केही सुधारका कामहरू भएका छन् कि छैनन् त सर?
भएका त छन् हेर्नुहोस् होइन, मैले नेपालको पुँजी बजारमा केही कामै भएको छैन भन्दैनौँ।
हजुर
तपाईँ आजभन्दा 6-7 वर्ष अगाडि मात्र जानुभयो भने होइन, यो चाहिँ नि यो अनलाइन सिस्टम थिएन।
हजुर
त्यो 6 वर्ष र अहिले 6-7 वर्ष अगाडि अहिले हेर्दाखेरि ड्रास्टिक चेन्जहरू भएको छ।
हजुर
पहिला हेर्नुहोस् डिम्याट एकाउन्ट कति क्र्यास हुन्थ्यो, किनकि त्यो 20-50 हजारलाई मात्रै गर्ने भनेर भनेको थियो।
हजुर
5-6 लाख लगानी गर्दा आउँदा कति क्र्यास हुन्थ्यो, अहिले कहिले क्र्यास हुन्छ? हुँदैन नि। त्यो चेन्ज त भएको छ हेर्नुहोस्। त्यो कुरा हामीले सबै कुरा गर्दै गरेन भनेर खालि नेगेटिभ न्यारेटिभ मात्रै बनाउनु जरुरी छैन, भएको छ तर सन्तोष गर्ने गरी भएको छैन।
हजुर हजुर हजुर
र सन्तोष गर्ने गरी काम हुनको लागि अझै धेरै काम गर्नु बाँकी छ। We have long way to go. त्यो हो कुरा चाहिँ।
हजुर। अब हजुरहरूको सङ्घले चाहिँ फ्युचरको लगानीकर्ताहरूको लागि चाहिँ के कस्ता एजेन्डाहरू बनाएको छ त?
पहिलो कुरा चाहिँ हाम्रो मेम्बरसिप लिने साथीहरूलाई हामीले एउटा ट्रेनिङ, सेयर बजारसँग रिलेटेड एउटा ट्रेनिङ, चाहे त्यो कसैलाई बेसिक लेभलको चाहिएला, कसैलाई फन्डामेन्टल टेक्निकल एनालाइसिस लेभलको चाहिएला, एडभान्स ट्रेनिङ चाहिएला, त्यो ब्याचिङ क्याटेगोरी गरेर हामी एउटा ट्रेनिङ चाहिँ उहाँहरूलाई कम्पलसरी दिन्छौँ।
हजुर हजुर हजुर
कम्तीमा हाम्रो लगानीकर्ता सङ्घमा आइसक्नु भएपछि सेयर बजारको बारेमा कुरा बुझ्नु पर्यो। जब बुझ्नुहुन्छ अनि उहाँ बिस्तारै सिजन इन्भेस्टर हुनुहुन्छ होइन, त्यो एउटा हामी गर्दैछौँ।
हजुर
अर्को मास एजुकेसनमा हामी जान खोजिरहेका छौँ। हाम्रो सेबोनसँग, नेप्सेसँग, अझै पनि राष्ट्र ब्याङ्कसँग कुराकानी भएको छ। उहाँहरूले त्यसलाई हर्टली welcome गर्नुभएको छ। यो वित्तीय शिक्षा भन्ने कुरा चाहिँ अति जरुरी छ आजको दिनमा, किनकि हामी कहाँ ग्राहक धेरै भयो, बुझेर नबुझेर धेरै मान्छे आइसक्नुभयो।
हजुर हजुर
अब उहाँहरूलाई सेन्सिटाइज गर्दै अवेरनेस ल्याउँदै जानुपर्ने छ। यो चाहिँ तपाईँहरूको एकदम राम्रो एजेन्डा छ भन्नुभएको छ। अब भोलि हामी क्लब हाउसको माध्यमबाट होला अथवा तपाईँहरू जस्तै मिडियाको माध्यमबाट होला सहकार्य गरेर, अथवा पोडकास्टहरू होला होइन, अथवा चाहिँ हाम्रो आफ्नै भिडियो चाहिँ हरूबाट होला, युट्युबहरूबाट होला, हामीले चाहिँ मास एजुकेसनमा चाहिँ सके जति कन्ट्रिब्युसन गर्छौँ।
हजुर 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 हजुर। पछिल्लो समयमा के भयो भने मास एजुकेसनकै कुरा गर्दा धेरै विज्ञहरू हुनुभयो बजारमा, अनि वास्तविकमा चाहिँ जो विज्ञ भनेर अगाडि आउनुभयो उहाँ आफै चाहिँ घाटा खाएर बस्नुभएको रहेछ र उहाँहरूको कुरा सुनेर अन्य आम लगानीकर्ताहरू पनि डुब्नुभयो।
हो हो,
अब भविष्यमा यस्तो नहुने भन्ने ग्यारेन्टी चाहिँ के छ त, अथवा के गरेर चाहिँ बाँच्न सक्छन् त लगानीकर्ता?
यो कुरा चाहिँ हेर्नुहोस् इथिकल स्ट्यान्डर्डमा भर पर्ने कुरा हो कि।
हजुर
अब हामी कहाँ चाहिँ यो सर्टिफाइड एनालिस्टहरू छैनन् जसले जे पनि भनिदिया छ होइन।
हजुर
त्यसकारण हाम्रो त डिमान्ड नै सेबोनले सर्टिफाइड एनालिस्टको कोर्स ल्याउनुपर्छ, अनि जसले डेयर गर्नुहुन्छ उहाँले गएर सर्टिफिकेट लिएर बोले पछाडि उहाँलाई कारवाही पनि गर्न सजिलो भयो नि त होइन।
हजुर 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 हजुर
हेर्नुहोस् अब लगानीमा कसैले एनालाइसिस गर्नुहुन्छ अनि एनालिस्टहरू चाहिँ सधैँ नाफामा हुन्छन्, यस्तो हुँदैन, यस्तो हुँदैन होइन।
हजुर
तर त्यो सक्सेस रेट चाहिँ हाई हुन्छ, यो चाहिँ हो होइन।
हजुर
तर गर्दै जाँदाखेरि कहिलेकाहीँ एनालिस्ट आफै पनि घाटामा हुन सक्नुहुन्छ, त्यो ठुलो कुरा भएन।
हजुर
तर एउटा एनालाइसिस गर्दै जाँदाखेरि एनालाइसिस प्यारालाइसिस भन्छौँ है हामी, धेरै एनालाइसिस गर्दै गए पछाडि त्यो बुझ्दै नबुझ्ने हुने अथवा त्यसले जे इम्प्याक्ट ल्याउनु खोज्यो त्यो नहुने, त्यो चाहिँ एकदम ऱ्याम्पेन्ट छ अहिले चाहिँ, एकदम धेरै छ होइन।
हजुर हजुर
त्यसलाई चाहिँ बिस्तारै नोइजहरू कम गर्दै जानु पर्यो, अनि बिस्तारै पब्लिकले बुझ्दै जान्छ नि त लगानीकर्ताले, कसले के बोल्छ, कसले स्टक तोकेर बोल्छ, कसले बोल्दैन, कसले हावादारी टार्गेट दिन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यो त अब सर्ट आउट हुँदै जान्छ बिस्तारै बिस्तारै। अब हामीले चाहिँ सङ्घको हिसाबले गर्दाखेरि हाम्रो पनि ट्रेनरहरूको ग्रुप छ, हाम्रो अहिले कार्य समितिमै सिएहरू हुनुहुन्छ होइन, लयरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ।
हजुर
तर सङ्घले बोल्दा चाहिँ आधिकारिक रूपमा कुनै पनि यस्तो कुरा नबोलौँ जुन कुरा चाहिँ कहाँ अहिलेको यथास्थितिमा भएको कानुनसँग बाजिन्छ अथवा चाहिँ कुनै डाइरेक्सनसँग डाइरेक्टिभसँग बाजिन्छ भने त्यो कुरा चाहिँ नगरौँ भन्ने छ।
हजुर हजुर
त्यसकारण हामी चाहिँ कमिटेड छौँ।
हजुर
हामीले त्यो एकदम यो र्युमरहरू पपिङ गर्ने खालका चाहिँ
हजुर। पम्प एन्ड डम्प स्किमहरू पनि चलिरहेका छन् बजारमा।
हो, त्यो मासलाई एजुकेसन गर्ने नाममा चाहिँ त्यो अनड्यु इन्फ्लुएन्सलाई पपिङ गर्ने कामहरू चाहिँ हामी गर्दैनौँ र त्यस्तो हुनु हुँदैन भन्ने कुरामा एडभोकेसी गर्छौँ।
हजुर हजुर। सरले अघि पनि भन्नुभयो नयाँ स्टक एक्सचेन्ज नेपालमा ल्यायो भने राम्रो हुन्छ भनेर। अब के कारणले गर्दाखेरि चाहिँ नयाँ एउटा स्टक एक्सचेन्जको जरुरत छ त नेपाली बजारमा?
हेर्नु, साँच्चै भन्ने हो भने नेपालमा नयाँ स्टक एक्सचेन्जको जरुरत छैन, नेपाल जस्तो सानो देशमा।
हजुर
तर छैन भनेदेखि जुन छ त्यसले राम्रो पर्फर्म गर्नु पर्यो।
हजुर
कहिलेकाहीँ के हुन्छ भने कम्पिटिसन चाहिँ कम्पल्सन भइदिन्छ के।
हजुर
जस्तो उदाहरणको लागि नेपाल टेलिकम पहिला कति यो एकदम लेथार्जिक, लेट लतिफ भन्छ नि, त्यस्तो टाइपको सर्भिस थियो।
हजुर
जब एनसेल आयो उसले कम्पिटिसन दियो नि त। कम्पिटिसन दिएपछि आजको नेपाल टेलिकम हेर्नुहोस्, उसको सर्भिस हेर्नुहोस् होइन, त्यो that is driven by the competition.
हजुर।
अनि अब नेप्सेले राम्रो गरिदियो भनेदेखि यो कुरै आउँदैन थियो नयाँ स्टक एक्सचेन्जको।
हजुर।
अब गर्दैन भने त, पुरानले गर्दैन भने नयाँ पनि आउन नदिने भन्ने भाष्य त त्यो पनि ठिक भएन नि त।
हजुर।
त्यसकारण कम्पिटिसनको लागि, त्यस पछाडि भोलि उसको सर्भाइभलको इस्यु हुन्छ, सर्भाइभल भए पछाडि चाहिँ उसले पनि राम्रा प्रोडक्टहरू ल्याउँछन्, फाइदा चाहिँ लगानीकर्तालाई हुन्छ, उसले चाहिँ जता बेटर देख्छ त्यता चुज गर्छ। त्यसमा लगानीकर्ताको हितको लागि नै र नेप्सेको कम्पिटिसनको लागि नै पनि एउटा स्टक एक्सचेन्ज चाहिएको छ भनेर हामीले भनिराखेको हो।
हजुर। हजुर सर, अब एउटा आम लगानीकर्ता हुनुहुन्छ, उहाँले चाहिँ मार्केटमा एक्सेल गर्ने सपना देखेर प्रवेश गर्नुहुन्छ। उहाँहरूले चाहिँ कुन चाहिँ स्ट्राटेजी फलो गर्ने हो भने चाहिँ सफलता हासिल हुन्छ त?
यो सफलता भन्ने चिज चाहिँ बडो यो डाइभर्सिफाइड टाइपको शब्द हो कि।
हजुर।
तपाईँको एज कति छ, मेरो एज कति छ, तपाईँलाई सफलताको कुरामा तपाईँको माइलस्टोनहरू, मानकहरू के के हुन सक्छन्, मेरो के के हुन सक्छन्, फरक हुन्छ, फरक हुन्छ।
हजुर।
तपाईँको कुन ब्याकग्राउन्डबाट छ, मेरो कुन ब्याकग्राउन्डबाट छ, त्यसले पनि तपाईँको रणनीतिमा फरक पार्छ। तर केही कुराहरू चाहिँ कमन हुन्छन्, केही कुराहरू कमन हुन्छन्।
हजुर।
त्यो कमन कुराहरू के भने तीनवटा कुराहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्नै पर्छ यदि नेपालको सेयर बजारमा क्यापिटल मार्केटमा आउने हो भने।
हजुर।
केडिसी प्रिन्सिपल भन्छौँ हामी। के फर नलेज, तपाईँले आफ्नो नलेजमा अहिले कुन लेभलमा आउनु हो that doesn't matter, अब तपाईँ कसरी एक्सेल गर्नुहुन्छ नलेजमा that matters.
हजुर। हजुर।
नलेजलाई तपाईँले कन्टिन्युस लर्निङको हिसाबले राख्नुपर्छ।
हजुर।
डिसिप्लिन, तपाईँको आफ्नो स्ट्राटेजी होला, तपाईँको आफ्नो डिसिप्लिन त्यो बारम्बार तोडिराख्नु हुँदैन होइन। जति धेरै डिसिप्लिन ब्रेक हुन्छ त्यति धेरै लस हुन्छ।
हजुर।
र capital management, C for capital management, capital management पनि तपाईँले प्रुडेन्सियल क्यापिटल म्यानेजमेन्ट गर्नु पऱ्यो कि।
हजुर।
नेपालको स्टक मार्केटले इन एन एभरेजमा 12-13% कमाएर दिइराखेको छ, तपाईँले चाहिँ 20% अथवा 24% ब्याजमा ल्याएर गर्नुहुन्छ, how you will survive and excel के।
हजुर। हजुर।
तपाईँले एउटा मेसिनरीबाट 100वटा प्रडक्सन हुन्छ भने तपाईँले त्यसबाट 200वटा लिन सक्नुहुन्छ, मेसिनरी ब्रेकडाउन हुन्छ नि। So market is a machinery के।
हजुर।
त्यसकारण क्यापिटल म्यानेजमेन्ट यसरी गर्नुहोस् जो तपाईँ सर्भाइभ गर्न सक्नुहोस् कि आफ्नो बचतबाट अथवा लो कस्ट फन्डबाट जति सकिन्छ त्यति गर्नुहोस्। तपाईँ क्यापेसिटी 20 लाखको छ भने किन 2 करोड गर्नु पर्यो त?
हजुर।
20 लाखको गर्नुहोस्, तर पोटेन्सियल हिसाबले गर्नु। The time will come, तपाईँ भोलि करोडौँमा खेल्ने टाइम आउँछ, तर अरूलाई हेरेर तपाईँको कुनै साथी छ जो एकदम वेल अफ फ्यामिलीबाट आएको छ, उसले एकैचोटि 2 करोडको ट्रान्जेक्सन गर्छ, why should not I, ऊभन्दा म इन्टेलिजेन्ट छु, बढी पढेको छु, that is not going to work in capital market कि।
हजुर। हजुर।
त्यसकारण आफ्नो स्ट्राटेजी पहिला चाहिँ मलाई कुन स्ट्राटेजी सुटेबल गर्छ त्यो गर्नु पर्यो। नोइजबाट, मिडियाबाट, क्लब हाउसबाट, फेसबुकबाट बुम बुम भनेको छ, डुम डुम भनेको छ, त्यो तपाईँको लागि बुम बुम हुने स्ट्राटेजी उसले भनेको सही नै होला, मैले उसले भनेको गलत भन्दिनँ, तर one side doesn't fit all भने जस्तै one strategy doesn't fit all to the investors.
हजुर। हजुर।
त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर।
पहिला आफैलाई चिन्नु पर्यो, आफ्नो रणनीति बनाउनु पर्यो र त्यसमा डिसिप्लिन भएर लाग्नु पर्यो। क्यापिटल मार्केट भनेको, सेयर मार्केट भनेको यस्तो क्षेत्र हो, तपाईँ यसमा टिकेर बस्न सक्नुभयो भने कसैलाई पनि निराश पार्दैन, तर इन the long run, आजको भोलि होइन।
हजुर। आजको भोलि कमाइँदैन सेयर बजारमा।
कमाइएला कहिलेकाहीँ तुक्का पनि लाग्छ नि, बुल भएको बेलामा जे किन्यो त्यही बढ्छ, कमाउनुहुन्छ नि।
हजुर। हजुर।
तर तपाईँले बुलको सेन्टिमेन्ट र साइड लाइन बियरिसको सेन्टिमेन्टलाई you cannot apply the same strategy नि। त्यो कुरा त बुझ्नु पर्यो नि।
हजुर। हजुर।
त्यो पार्टमा तपाईँ नलेजेबल पनि हुनु पर्यो र डिसिप्लिनमा पनि बस्नु पर्यो र तपाईँको स्ट्राटेजी पनि सही हुनु पर्यो। होला बुलको बेलामा 500% कमाइयो भने बियरिसको बेलामा साइड लाइनको बेलामा 20% कमाइएला, तर विचार गर्नुहोस् त 20% पनि के नराम्रो हो? तपाईँले कुनै किराना पसल राख्नुभयो, कुनै व्यवसाय गर्नुभयो भने कति पापड बेलेर तपाईँ 20% लिनुहुन्छ, त्यो पनि मुस्किल मुस्किल हुन्छ, घाटामा जानुहुन्छ।
हजुर।
सेयर मार्केटमा इन the long run 20% आरामले कमाइन्छ भनेपछि यसलाई अन्डरमाइन गर्नु भएन कि।
हजुर।
तर यहाँ त धेरै कसरी आउनु भएको छ भने ए 20% कमाउनु पनि सेयर मार्केटमा, यहाँ त म त 200-500% कमाउन आएको हुँ। कमाउनुहोस्, टाइम आउँछ, तर आजै कमाउँछु भोलि नै कमाउँछु भन्नुभयो भने डुब्ने फेरि त्यही ग्रुपको साथीहरू हुनुहुन्छ है।
हजुर। हजुर। अब यस्तो बजारमा लगानीकर्ताहरूको वरिपरि हल्ला पनि बेसी हुन्छ नि त, अनि त्यही हल्लाबाटै इन्फ्लुएन्स भइदिनुहुन्छ के। अब यही हल्लाहरूलाई कम गर्न अथवा जुन स्किमहरू चल्छन् सोसियल मिडियाको थ्रुबाट, मिडियाकै थ्रुबाट भनौँ, यस्ताहरूबाट चाहिँ कसरी बाँच्न सक्छन् त लगानीकर्ता, र नियामकले के गरे भने चाहिँ यस्ता स्किमहरू चाहिँ बन्द हुन्छन्?
हल्लाहरूबाट जोगिनको लागि चाहिँ पहिलो कुरा डिसिप्लिनमा बस्नु पर्यो।
हजुर।
इन्डिभिजुअल लेभलमा चाहिँ डिसिप्लिनबाट बस्नु पर्यो। सिम्पल छ, तपाईँले डिसिप्लिन ब्रेक गर्नु भएन भने नलेज धेरै नभए पनि you can be winner के।
हजुर, नलेजभन्दा डिसिप्लिनले जित्ने।
जस्तो डिसिप्लिन मोर इम्पोर्टेन्ट, मोर इम्पोर्टेन्ट। जस्तो उदाहरणलाई तपाईँ ट्रेड गर्नुहुन्छ, मानिलिनुहोस् कुनै एउटा कम्पनी तपाईँले उठाउनु, तपाईँ त्यसमा ट्रेड गर्न चाहनुहुन्छ, तपाईँले एउटा चाहिँ आफ्नो चाहिँ यो डिसिप्लिन पोइन्ट बनाउनु, म यति प्राइसमा इन्ट्री गर्छु, यति नाफा भयो भने एक्जिट हुन्छु, यति घाटा भयो भने स्टप लस गरेर एक्जिट हुन्छु, अथवा यति समय होल्ड गर्छु अनि त्यस पछाडि के पनि भएन भने इन्ट्री हुन्छु।
हजुर।
तर हामीले डिसिप्लिन ब्रेक के गर्छौँ भने प्रफिट टार्गेट मिट गरेपछि हामीलाई लोभ लाग्छ कि, अनि लोभ लाग्छ होइन अझ बढी कमाउँछु भन्दा गुमाउँछु, अनि घटे यति घटेपछि म स्टप लस गर्छु भन्छु, अनि भोलि एक दिन कुरौँ न अनि त भइहाल्ला नि भन्नुहुन्छ, भोलि झन् घट्छ।
हजुर। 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 हजुर।
तपाईँले डिसिप्लिन ब्रेक गरेको कारणले मार्केटले तपाईँलाई पेनलाइज गरेको हो। त्यसकारण इन्डिभिजुअल लेभलमा चाहिँ नोइज नसुन्नुहोस्, आफ्नो भित्रको गट्सलाई सुन्नुहोस्, आफ्नो स्ट्राटेजीलाई सुन्नुहोस्। तपाईँले कुनै किन किन्दै हुनुहुन्छ त्यसको रिजन चाहिँ खोज्नुहोस् कि, दुई तिन चारवटा रिजन त होला नि त।
हजुर।
फलानले भन्यो मैले किनेँ, that is not going to work in share market, होइन, पहिलो कुरा।
हजुर।
अब अर्को कुरा तपाईँको क्वेसनको कम्पोनेन्ट चाहिँ के गर्यो भने यो हल्ला धेरै भयो, मान्छेहरू फसे होइन, कतिपयले चाहिँ अनड्यु इन्फ्लुएन्स गरिराखेका छन् बजारमा, फसाउनै खोजे, त्यो अवस्थामा चाहिँ नियामक निकाय छ, खास गरी सेबोन छ।
हजुर। हजुर, फसाउनै खोजे भनौँ न ठुला लगानीकर्ताले। हजुर।
सेबोनले चाहिँ थुप्रै रेगुलेसन्सहरू निकालेको छ होइन, डाइरेक्टिभ्सहरू निकालेको छ, ऐनहरू छ, के गर्न हुने के गर्न नहुने दुई चारवटा बेसिक कुराहरू छन् र उसले चाह्यो भने हरेक दिनको स्क्रिनिङ गर्न सक्छ।
हजुर।
जस्तो उदाहरणको लागि एउटा ब्याङ्कको नेगेटिभ सर्किट, त्यो पोजिटिभ सर्किट लाग्यो, कुन दिनमा लाग्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले करेक्टिभ एक्सन प्लान, यो चाहिँ अब हेर है सचेत है, हामी चाहिँ यसमा चाहिँ अब चाहिँ हस्तक्षेप गर्दैछौँ भनेर नेगेटिभ न्युज आएको भोलिपल्ट सर्किट लाग्यो होइन।
हजुर। हजुर।
अब त्यो कसरी लाग्यो त भन्दाखेरि त्यो त बिल्कुल विपरीत कुराहरू हो होइन।
हजुर।
त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले होइन, सेबोनले चाहिँ नि त्यो टप ट्रेडिङहरू गर्ने मान्छेलाई तपाईँको लजिक के हो भन्नुहोस् त।
हजुर।
राष्ट्र ब्याङ्कले भनिरहेछ यो डुब्दैछ यो कम्पनी, तपाईँले चाहिँ यसमा चाहिँ नि इन्फ्लुएन्सिङ गरेर तपाईँले फसाउँदै हुनुहुन्छ अथवा ठुल्ठुलो ट्रेड गराउँदै हुनुहुन्छ, what is your logic भनेर बोलाएर सोधी मात्र दियो भने पनि त्यो हुन्छ।
हजुर। हजुर।
तर नियामकहरूको ध्यान त्यता धेरै गएको पनि छैन, त्यो गर्ने सम्भवतः उहाँहरूको रेगुलेटरी स्ट्रेन्थ पनि के कस्तो छ होइन, कमजोरी देखिएको छ, नियामकीय भूमिका कमजोर देखिएको छ।
हजुर। हजुर।
त्यसमा नियामक सबल हुनुपर्छ, तर स्वच्छ नियतका साथ सबल हुनुपर्छ है।
हजुर।
कसैलाई फसाउने, फेरि नियामक पनि कसैलाई फसाइदिन्छु कसैलाई इगो साथ दिन्छु भनेर आयो भने त्योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि हुँदैन फेरि।
हजुर।
त्यसकारण स्वच्छ नियतका साथ सबल नियामकीय भूमिका निर्वाह हुनुपर्छ र त्यो कन्ट्रोल हुनसक्छ।
हजुर। अब यही नियामककै कुरा गर्दा केही दिन अगाडि अख्तियारको चाहिँ सेबोनमा रेड पनि पर्यो होइन, अनि इपनका सदस्यहरूद्वारा आरोप पनि लगाइयो कि आइपिओ पास नगर्नमा सेबोनको आफ्नो लालच छ भनेर। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त हजुरले?
अब यो हेर्नु सतहमा आइसकेको कुरा हो, मिडियामा आइसकेको कुरा हो, त्यसमा अख्तियार पनि पसिसकेको छ।
हजुर।
अब हुन पनि सक्छ नहुन पनि सक्छ। हामीले एउटा पब्लिक मास मिडियामा बोल्दा यो हो नै अथवा यो होइन नै भन्न मिल्दैन, तर त्यसमा चाहिँ क्वेसन उठाउनु पर्ने आधारहरू चाहिँ देखिएका छन्, देखिन्छ।
हजुर। हजुर।
किनभनेदेखि कुनै कम्पनीको चाहिँ स्थिति ठिकठाक अथवा नराम्रो हुँदाहुँदै पनि आइपिओ किन आयो, कुनैको ठिकठाक हुँदाहुँदै पनि किन आएन, रिजन त हुन सक्नु पऱ्यो नि त, चाहिँ बोर्डले त भन्न सक्नु पऱ्यो नि त होइन, यो यो कारणले गर्दा नआएको भनेर भन्न सक्नु पऱ्यो।
हजुर। हजुर।
अनि त्यो धेरै त्यो फोर्सहरू क्युमुलेसन भए पछाडि यस्ता कुराहरू मिडियामा सतहमा आइदिन्छन् होइन।
हजुर।
त्यहाँनिर कुरा छ, पहिला पनि यो त पहिलोचोटि आएको होइन, सेवनको कुरा पहिला पनि धेरै पटक आएका छन् औपचारिक अनौपचारिक हिसाबले।
होइन।
तर अहिले चाहिँ के भने एउटा चाहिँ ऊर्जा उत्पादकको सङ्घ नै केही बोलिदियो, अफिसियल्ली बोलिदियो, त्यो भएर यसको ग्राभिटी र भाइब चाहिँ ठुलो आयो होइन।
हजुर। हजुर।
यस्तो आउनु नै दुर्भाग्य हो, नियामकले यो आउनै दिनु हुँदैन, आउनै दिनु हुँदैन।
हजुर।
कसरी आउन दिनु हुँदैन भने स्वच्छ हिसाबले र विधिवत हिसाबले, प्रक्रियासङ्गत हिसाबले कुनै पनि कुराहरूलाई चाहिँ नि पुगेको छैन भने मागौँ, माग्नको लागि चिठी दिउँ, चिठी दिए पछाडि तपाईँले यो ल्याउनु भयो, यो ल्याउनुहोस् म दिन्छु भन्न सक्छ नि त।
हजुर।
नत्र हुलमुलमा राख्दाखेरि त तपाईँ बोल्दै बोल्नु भएन भने त शङ्का हुन्छ त, तपाईँबाट मैले कुनै काम चाहिँ लिनुपर्ने छ, मैले के पुग्यो सबै तपाईँले मागेको सबै पुर्याउँछु भनेको छु, तपाईँ माग्नु पनि हुन्न, मेरो काम पनि गरिदिनु हुन्न नि, I have reasonable होइन डाउट गर्ने तपाईँलाई ब्याकग्राउन्ड त भयो नि, अहिले भइरहेको त्यही हो।
हजुर। हजुर।
तर अब यसमा अख्तियार पसिसकेको छ, अब इपानकाहरूलाई पनि ल्याइराखेको छ, बयानमा ल्याइराखेको छ।
हजुर
यो कन्क्लुड कसरी हुन्छ, किनकि अख्तियारमा भएका कुरा, अदालतमा भएका कुरामा धेरै बोल्न हुँदैन हामीले, होइन?
हजुर
तर भोलिका दिनमा कन्क्लुड कसरी हुन्छ र लगानीकर्ताको हित विपरीत हुने गरी कन्क्लुड भयो अथवा चाहिँ नि गलत हिसाबले कन्क्लुड भयो भने जहाँ बोल्नुपर्छ त्यहाँ चाहिँ फेरि बोल्नु हाम्रो धर्म हुन्छ सङ्घको हिसाबले।
हजुर
त्यो चाहिँ हामी अहिले पर्खिराखेको छौँ, वेट एन्ड वाच गरिराखेको छौँ।
हजुर। सङ्घहरूकै कुरा गर्दा केही सङ्घहरू चाहिँ एकदम अहङ्कारमा आएर कुरा ठुला ठुला गरिदिनु हुने, अनि एउटा आम लगानीकर्ताले चाहिँ केही सल्लाह सुझाव लिनको लागि सम्पर्क गर्न खोज्यो भने उहाँहरूको न अफिस भेट्टाइने न सम्पर्क गर्न खोजे रेस्पोन्स नै नआउने पनि हुन्छ।
हजुर हजुर।
यस्ता सङ्घहरूको बारेमा चाहिँ के छ हजुरको विचार?
हेर्नु, सङ्घ भनिसके पछाडि कि सङ्घ नभनौँ, बिओआई भन्छ नि, बडी अफ इन्डिभिजुअल भएर गरौँ। कतिपय सङ्घहरू दर्ता पनि हुनुहुन्न, होइन?
हजुर हजुर
बडी अफ इन्डिभिजुअल भएर गरौँ न, पाइन्छ। नेपालमा लोकतन्त्र छ, हामी पाँचजनालाई कुनै कुरा लाग्यो, हामी एउटा भएर हामी बडी अफ इन्डिभिजुअल भनौँ, लगानीकर्ताको नाम बेचेर सङ्घ यो नभनौँ, होइन?
हजुर हजुर
अनि त्यो भएको हुनाले चाहिँ कि भनिसके पछाडि चाहिँ त्यसप्रति न्याय गरौँ, भनिसके पछाडि कि त त्यसप्रति न्याय गरौँ।
हजुर
अब हामीले चाहिँ जस्तो गुनासो व्यवस्थापन भनेर हामीले एउटा सेगमेन्ट नै सुरु गर्न लागेका छौँ। पहिला पनि हामीले एउटा ट्रायल रन गरिसकेको, मानिलिउँ कुनै लगानीकर्तालाई हामीले एउटा पोर्टल नै सुरु गरेका थियौँ, कुनै लगानीकर्तालाई कुनै चाहिँ नि अप्ठ्यारो पर्यो, मानिलिउँ ब्रोकरले पैसा दिएन, भेरी सिम्पल, उहाँले एउटा कम्प्लेन गर्नुभयो भने कति नम्बर ब्रोकर, त्यो उहाँहरू सबैको ब्रोकरको डाटाबेस हामीले इमेलको डाटाबेस राखिदिएका थियौँ।
हजुर हजुर हजुर
हामीले केही पनि गर्नु पर्दैन, अटोमेटेड हिसाबले हाम्रो सदस्यले यस्तो कम्प्लेन गर्नुभएको छ नि, यो के हो हेरिदिनु होला भनेर उहाँलाई इमेल जान्छ कि त्यो इमिडिएटली जान्छ।
हजुर इमिडिएटली गइहाल्छ। हजुर
अनि त्यहाँबाट पनि भएन भने उहाँले स्केलेसन गर्ने ठाउँ छ, 2 हप्तासम्म भएन भने अनि त्यो हाम्रो लिगल डिपार्टमेन्ट पनि हामीले राखेका थियौँ, 2-3 जना हामी वकिलहरूको, यो भएन लौ न एकचोटि हेरिदिनुहोस् भन्नुभयो भने हामीले लिगल्ली पनि त्यो क्वेसनहरू उठाइदिने गरेका थियौँ।
हजुर हजुर हजुर
त्यसमा हाम्रो 400 450 जना जति मेम्बरहरू हुनुहुन्थ्यो। अब उहाँहरू त्यो मेम्बरसिप अब हाम्रो यता सङ्घतिर डाइभर्ट हुन्छ।
हजुर
हामीले त्यो मोड्युल पनि पहिला हामीले ट्रायल रन गरेर छुट्टै एउटा वेब पोर्टलबाट चलाएका थियौँ।
हजुर
त्यो सुझाव चाहिँ त्यो कम्पोनेन्ट चाहिँ हामीले यसमा पनि राख्दैछौँ। भने पछाडि कतिपय कुराहरू अटोमेटेड हिसाबले गर्न सकिन्छ।
हजुर
ब्रोकरले पैसा दिएन, सिस्टमले नै के भएको भनेर सोध्न त सक्यो नि त, होइन?
सक्यो।
नेप्सेसँग कुनै गुनासो छ, नेप्सेको चाहिँ नि प्रवक्तालाई अथवा चाहिँ त्यहाँको पोइन्ट पर्सनलाई, नोडल अफिसरलाई यो के भएको एकचोटि हेरिदिनुहोस् भन्न सकियो, सेवनमा सकियो, अर्थ मन्त्रालय जहाँ पनि सकियो नि त। त्यो त हामीले केही पनि गरेका होइनौँ, हामीले त एउटा सिस्टम सेटअप मात्रै गरिदिएका हौँ।
हजुर
तर इन्डिभिजुअल लगानीकर्ताको लागि चाहिँ त्यो चाहिँ फेरि ठुलो सपोर्ट हुन्छ। हेर्नुहोस्, त्यो मोड्युलहरू हामी गर्न गइराखेका छौँ।
हजुर
अब रहेको कुरा हामीले आफ्नो काम गर्ने हो, अब अरू सङ्घहरूले यसो गर्नुभयो उसो गर्नुभयो भनेर भनिराख्नु त खासै त्यति राम्रो कुरा नै होइन।
होइन। हजुर हजुरहरूको चाहिँ रेस्पोन्स ऱ्यापिड छ, ऱ्यापिड रेस्पोन्स टिम छ हजुरहरूको।
रेस्पोन्स ऱ्यापिड रेस्पोन्स टिममा छ हाम्रो टिम चाहिँ एक्टिभ पनि छ, ऱ्यापिड रेस्पोन्स टिममा पनि छ।
हजुर हजुर
अहिले चाहिँ हामीले त्यो एउटा ट्रायल मोड्युल गरेको अलिकति अगाडि त्यो सक्सेस भइसक्यो।
अहिले सुरु भइसकेको छैन।
अब त्यसलाई हामी हाम्रो यो सङ्घको वेबसाइटमा इम्बिड गर्दैछौँ, हामी प्लगइन गर्दैछौँ।
हजुर
त्यो भए पछाडि त्यो पनि पाउनुहुन्छ।
हजुर कति समय टाइम फ्रेम दिनुभयो भने?
अब त्यसको पहिलाको कोड जुन हामीले पोर्टल चलाएको थियौँ त्यसको कोड त अलरेडी छ।
हजुर
अब यो यस्तो हुन्छ नि त, कुन ल्याङ्ग्वेजमा बनाएको हुन्छ, कुन आइटीको प्लेटफर्म बनाएको हुन्छ, त्यसलाई अलिकति होइन त्यो कन्सन्ट्रेसन गर्नुपर्ने अथवा चाहिँ त्यसलाई सिङ्क्रोनाइज गर्नुपर्ने होला, तर धेरै समय लाग्दैन।
हजुर
पहिला हामीले मेम्बरसिप बेस अहिले चलाइसक्यौँ, मेम्बरसिप हाम्रो अनलाइन नै भइरहेको छ। अब नेक्स्ट भनेको हाम्रो ग्रिभेन्स ह्यान्डलिङ जुन अहिले हामीले कुरा गरिरहेको छौँ त्यसको मोड्युल हो।
हजुर हजुर
थर्ड भनेको चाहिँ हामीले चाहिँ नि यो लगानीकर्ता शिक्षा पोडकास्टहरूबाट अथवा भिडियोहरूबाट, युट्युबबाट अथवा युजफुल लिङ्कहरूबाट तपाईँहरूले नै बनाउनु भएको कतिपय कुराहरू लिङ्क सेयरहरू गर्न सक्छौँ, पब्लिक मेटेरियल्सहरू, कम्पोनेन्टहरू, त्यस्तोहरूबाट हुने थर्ड मोड्युल हुन्छ।
हजुर हजुर हजुर
चौथोमा चाहिँ हामीले देश विदेशभरिबाट पनि हामी अनलाइन भोटिङ सिस्टम गरेर अब हरेक 2 वर्षमा हाम्रो चुनाव हुन्छ, त्यो चुनावमा अनलाइन भोटिङ सिस्टम गरेर गर्ने हाम्रो यो कालान्तरमा यसरी यसलाई डेभलप गर्दै लैजाने प्लान छ।
हजुर हजुर। अब हजुरले मेम्बरसिपको कुरा गर्नुभयो र मास एजुकेसनको नि कुरा गर्नुभयो, यिनीहरू चाहिँ के फ्री हुन्छन् कि सर्टेन कस्ट हुन्छ यिनीहरूको?
होइन, यसको सर्टन कस्ट त हुन्छ, तर अब मेम्बरसिप चाहिँ हाम्रो अहिले साधारण मेम्बरसिप 1000 रुपियाँ वार्षिक हो होइन।
हजुर हजुर
तर त्यसमा चाहिँ हामी एउटा ट्रेनिङ चाहिँ हामी फ्री दिन्छौँ।
हजुर
एउटा ट्रेनिङ चाहिँ कसैलाई बेसिक लेभलको चाहिएला, कसैलाई एडभान्स लेभलको चाहिएला, एउटा ट्रेनिङ फ्री दिन्छौँ।
हजुर
यदि कसैलाई चाहिँदैन, मलाई अलरेडी मसँग छ भन्दाखेरि उहाँको घर परिवारको मान्छे उहाँले रिकमेन्डेसन पनि गर्न सक्नुहुन्छ, आफ्नो फ्रेन्ड्सलाई पनि गर्न सक्नुहुन्छ होइन।
हजुर।
त्यो चाहिँ अब हामी क्रमशः सुरु गर्दैछौँ।
हजुर, ल कार्यक्रमको अन्त्यतिर नै आइसक्यौँ सर होइन। हाम्रा दर्शकवृन्दहरू धेरैजसो लगानीकर्ता नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पुँजी बजारमा केही सुझाव दिन चाहनुभयो भने आफ्नो पर्सनल एक्सपिरियन्सबाट के सुझाव चाहिँ दिनुहुन्छ त?
म चाहिँ के भन्न चाहन्छु भने यो पुँजी बजार अथवा शेयर बजार भनेको एकदम लङ टर्ममा हाई पेइङ सेक्टर हो।
हजुर
हेर्नुहोस्, संसारमा एउटा मात्र एसेट क्लास छ सेयर, जसको टु वे स्ट्रिम रेभिन्यू हुन्छ।
हजुर
एउटा डिभिडेन्डबाट पनि हुन्छ, अर्को क्यापिटल गेन पनि हुन्छ। कुनै पनि व्यवसायमा डबल स्ट्रिम हुँदैन। जस्तो तपाईँले कुनै एउटा बिजनेस गर्नुभयो, नाफामा बेच्नु भने नाफा हुन्छ, घाटामा बेच्नु घाटा हुन्छ, दुईवटा स्ट्रिम हुँदैन, एउटै हुन्छ।
हजुर
तर शेयर बजारलाई जबसम्म तपाईँ एक्सपर्टिजको लेभलमा पुग्नुहुन्न तबसम्म यसलाई प्राइमरी सोर्स अफ इन्कम बनाउनु हुँदैन।
हजुर
यसलाई जहिले पनि सेकेन्डरी सोर्स अफ इन्कम राख्नुपर्छ। तर हरेक नेपाली शेयर बजारमा चाहिँ आउनुपर्छ। त्यो भनेको के भने तपाईँ जब गर्नुहोस्, तपाईँ सानो व्यवसाय गर्नुहोस् अथवा सेल्फ इम्प्लोइड हुनुहोस्, जे गर्नुहोस्, प्राइमरी सोर्स अफ इन्कम तपाईँको घर परिवार चल्ने सोर्स अफ इन्कम एउटा, यसलाई चाहिँ प्यासिभ लङ टर्म इन्कमको सोर्स बनाउनुहोस्।
हजुर
ओभरनाइट हुँदैन, बिस्तारै सिक्दै जानुहोस्, नलेजमा इन्भेस्टमेन्ट गर्नुहोस् होइन, क्यापिटल म्यानेजमेन्ट राम्रोसँग गर्नुहोस्, डिसिप्लिन वेमा काम गर्नुहोस्, नोइजको पछाडि धेरै नलाग्नुहोस्, हेर्नुहोस् होइन, धेरै नलाग्नुहोस्।
हजुर
यो एकदम एकदम उदीयमान क्षेत्र हो। नेपालको क्यापिटल मार्केट एकदम इन्फ्यान्सीमा छ, शैशव अवस्थामा छ, धेरै लामो अगाडि जानु छ र यसको भविष्य धेरै उज्जवल छ।
हजुर
हामीले अलिकति राम्रो नेतृत्व पायौँ, अलिकति चाहिँ will power भएको गभर्मेन्ट पायौँ भने यसले लिप फ्रग भन्छ नि, छलाङ, अग्रगामी छलाङ मार्नु धेरै समय लाग्दैन।
हजुर
तर तपाईँ यसबाट धेरै इन्कम फेच आउट गर्ने टेम्पटेसन लिएर नआउनुहोस्, बढी घाटा हुन्छ। तर कुल माइन्डसेटका साथ आउनुहोस् र यसमा प्रवेश गरेर बसिराख्नुभयो भने तपाईँलाई यसले रिग्रेट गर्दैन। यही नै मेसेज दिन चाहन्छु।
हुन्छ सर, आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, सङ्घको तर्फबाट, मेरो आफ्नो तर्फबाट विचारहरू राख्ने मौका दिनुभयो, यहाँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।